नमस्ते साथीहरू, दशै आएको छ। दशैंमा सबैको घरमा विभिन्न खालका परिकारहरू बनिरहेका छन्। दशैंमा विशेष गरी खसीको परिकारहरूमा सबैभन्दा बढी मन पराइने परिकार हो भुटुवा र म आज तपाईँलाई भुटुवा सम्बन्धी एउटा रेसिपी बनाउन गइरहेको छु। रेसिपी बनाउनको लागि हामीले भुटुवालाई राम्रोसँग सफा गर्नुपर्छ। सफा गरिसकेपछि यसलाई बोइल गर्नुपर्छ र बोइल गरेर यसलाई मसिनो टुक्रा पारेर काटेर राख्नुपर्छ। र भुटुवा बनाउनको लागि हामीलाई टमाटर चाहिन्छ, काटेको टमाटर, अदुवा लसुनको पेस्ट, हरियो खुर्सानी, प्याज, अनि त्यसै गरी हामीले फुराउनको लागि ज्वानो, जिरा, ल्वाङ, सुकमेल र ठुलो इलायची, त्यसै गरी तेजपत्ता चाहिन्छ। अनि यी सबै सामग्रीहरू जम्मा गरिसकेपछि हामीले मसालाहरूको चोखो गर्नुपर्छ र मसालामा हामीलाई धुलो खुर्सानी, बेसार, जिरा धनियाँको धुलो र मिट मसला अथवा गरम मसला हामीलाई आवश्यक पर्छ। त्यसपछि हामीले ग्यास अन गरेर कराई अथवा फ्राई प्यानलाई बसाल्ने र त्यसमा चाहिँ आफ्नो इच्छा अनुसार कुनै पनि कुकिङ ओइल प्रयोग गर्न सकिन्छ। कुकिङ ओइल प्रयोग गरिसकेपछि र त्यो अलिकति तातिसकेपछि त्यसमा हामीले त्यो गरम मसालाहरूलाई फुराउनुपर्छ र त्यसमा अलिकति ज्वानो, अलिकति जिरा र त्यसपछि तेजपत्तालाई हल्का ब्राउन हुन्जेलसम्म फुराउनुपर्छ र त्यसपछि हामीले यसमा बोइल गरेर टुक्रा पारेको भुटुवालाई हाल्नुपर्छ र राखिसकेपछि त्यो भुटुवालाई मजाले पड्कुन्जेलसम्म भुट्नुपर्छ, किनभने हामीले यसलाई जति राम्रोसँग भुट्यो त्यति राम्रोसँग भुटुवा पाक्छ। र त्यो भुटुवालाई चलाई चलाई केही 4-5 मिनटसम्म मजाले भुट्नुपर्छ। यसरी भुट्दै जाँदाखेरि त्यसबाट एउटा आवाज आउँछ, चटचट चटचट, अनि त्यो भुटुवा लगभग पाकिसकेको जस्तो आभास भएपछि त्यसमा हामीले छुट्याएर राखेको अलिकति मासुहरू, जसमा चाहिँ मुटु, कलेजो, फोक्सो, बोसोहरू हुन्छ, त्यो मासुहरूलाई पनि त्यसमा राखिदिनुपर्छ र त्यसलाई पनि सँगसँगै केही बेरसम्म भुट्नुपर्छ। भुटुवामा राखेर त्यो मासुलाई पनि र भुटुवालाई पनि मजाले 5-10 मिनटसम्म छोप्दै भुट्दै छोप्दै भुट्दै गर्नुपर्छ, तर जल्न चाहिँ दिनु हुँदैन। जल्न थाल्यो भने हाम्रो मासु बिग्रिन्छ। यसलाई चाहिँ एकदमै केयरफुल्ली पकाउनुपर्छ, आफूले नजिकमै बसेर त्यो तयारी गर्नुपर्छ सबै। र यसलाई राम्रोसँग भुटिसकेपछि यसलाई केही बेर पाक्न दिनुपर्छ छोपेर, र पाकिसकेपछि मात्रै हामीले अगाडिको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। र यसरी पाकिसकेपछि जब हामीलाई अलिकति यो 5-10 मिनट भुटिसकेपछि राम्रोसँग यसमा चाहिँ हामीले अदुवा लसुनको पेस्ट हाल्नुपर्छ। अदुवा लसुनको पेस्ट हालिसकेपछि यसलाई चलाएर पुनः एकछिन राख्नुपर्छ, चलाइरहनुपर्छ। र चलाइसकेपछि जब अदुवा लसुन पेस्ट मासुमा राम्रोसँग मोलिन्छ त्यसपछि मात्रै हामीले यसमा प्याज र काटेको खुर्सानी हाल्नुपर्छ। प्याज र काटेको खुर्सानी हालेर यसलाई हामीले एकछिन चलाउनुपर्छ र चलाइसकेपछि यसलाई पाक्न पनि दिनुपर्छ। प्याज राम्रोसँग पाक्नुपर्छ यसमा र यो मध्यम आँचमा पकाउनुपर्छ। धेरै ठुलो आँच गर्नुभयो भने तल जल्न सक्छ र मध्यम आँचमा यसलाई राम्रोसँग छोप्दै पकाउँदै गर्नुपर्छ। र यो केही समय पाकिसकेपछि 4-5 मिनट लगभग पाकिसकेपछि यसमा हामीले नुन आवश्यकता अनुसार सबै मसलाहरू जुन हामीले अघि छुट्याएर राखेका थियौँ त्यो मसलाहरूलाई एकपटक प्रयोग गर्दा पनि हुन्छ। र त्यो मसलाहरू हालिसकेपछि जल्ने सम्भावना हुन्छ, त्यस कारणले यसलाई हल्का आँचमा राम्रोसँग मसला मोलिने गरी भुट्नुपर्छ। यसरी भुट्दै गइसकेपछि एकछिन हामीले यसलाई पाक्न दिनुपर्छ मसलालाई राम्रोसँग तेलमा, र अलिकति पाकिसकेपछि यो जल्ने सम्भावना हुन्छ, त्यस कारणले हामी यसमा अलिकति टमाटर माथिबाट राखेर छोप दिनुपर्छ हल्का र आँचलाई एकदमै कम गरिदिनुपर्छ। र टमाटर अलिकति गलिसकेपछि हामीले यसलाई छोपेर पकाउने। छोपेर पकाउँदाखेरि टमाटर अलिकति गल्छ राम्रोसँग र त्यसैको लिक्विड फर्म पनि त्यहाँ तयार हुन्छ, त्यसले मासुलाई जल्न दिँदैन। र त्यसपछि यसलाई राम्रोसँग फेरि चलाउँदै भुट्दै गर्नुपर्छ केही समय र 4-5 मिनटसम्म यसलाई यस्तै गरी पकाउँदै भुट्दै गरिसकेपछि यसमा अलिकति एक कचौरा जति पानी राखिदिनुपर्छ। पानी राखिदिँदाखेरि मासु राम्रोसँग पाक्ने र मसलाहरू भित्रैसम्म मासुमा पुग्ने र मासु एकदमै स्वादिलो हुने हुँदा थोरै पानी राखेर यसलाई पाक्न दिनुपर्छ र यसलाई लामो समय पाक्न दिनुपर्छ, किनभने काँचो मासुहरू खाइयो भने हाम्रो स्वास्थ्यलाई पनि नकारात्मक असर पर्छ। त्यस कारणले हामीले यसलाई थोरै पानी राखेर केही समय पाक्न, मजाले पाक्न दिनुपर्छ 5 देखि 10 मिनटसम्म। त्यसपछि पाकिसकेपछि मात्रै हामीले यसलाई 10 मिनट पकाइसकेपछि मात्रै यसमा रक्ती जुन हामीले अघि नै मासुको भुटुवासँग आएको हुन्छ रक्तीलाई माथिबाट राखिदिनुपर्छ र रक्ती राखेर पुनः यसलाई चलाउँदै जानुपर्छ, यसलाई पाक्न दिनुपर्छ। रक्ती राखिसकेपछि पनि हामीले यसलाई 5-10 मिनट राम्रोसँग पकाउनुपर्छ। 10-12 मिनट पकाइसकेपछि मात्रै रक्ती पनि राम्रोसँग पाक्छ। यसरी हामीले भुटुवालाई रक्ती हालेर भुट्दै पकाउँदै भुट्दै पकाउँदै गर्ने कारणले नै यसको नाम भुटुवा भएको हो र भुटेर पकाउने भएको कारणले हामीले यसलाई भुटुवाको रूपमा प्रयोग गर्छौँ। र यो रक्ती राखेको भुटुवा एकदमै स्वादिलो हुन्छ, एकदमै टेस्टी हुन्छ। तपाईँहरूले पनि खानुभएकै छ, खाइरहनु भएको छ। अब यसरी पकाइसकेपछि यसलाई हामीले 5-10 मिनटसम्म छोपेर राखिसकेपछि हाम्रो भुटुवा लगभग तयार हुन्छ। र यसलाई आफूले पाकेको महसुस गरिसकेपछि यसलाई हामीले ग्यास अफ गरेर लगभग भुटुवा तयार भइसकेपछि त्यसलाई हामीले आफ्नो इच्छाअनुसार भाँडोमा सर्भ गर्न सक्छौँ। र यसमा चाहिँ नुनहरू चाहिँ तपाईँले आफ्नो आवश्यकता अनुसार प्रयोग गर्नुहोला। कसैले धेरै खानुहुन्छ, कसैले कम खानुहुन्छ, त्यही अनुसार तयारी गर्नुहोला। यसरी चाहिँ भुटुवा तयार हुन्छ। भुटुवा तयार भइसकेपछि यसलाई काटेको धनियाँ राखेर हामीले यसलाई पूजासँग अथवा चिउरासँग अथवा रोटी भात जेसँग पनि प्रयोग गर्न सकिन्छ र यसले तपाईँ राम्रो स्न्याक्सको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईँको लागि यो दशैंको विशेष परिकार भुटुवा तयार गर्न सकिन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा मेरो च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला है त। धन्यवाद। यहाँहरू सबैलाई दशैंको धेरै धेरै शुभकामना।